नमस्कार, 2077 साल चैत 4 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा वस्तुगत जानकारी लिएर म उपस्थित भएको छु। हजुरहरूलाई लोकसेवा सम्बन्धी PDF notes आवश्यक छ भने आफ्नो जिमेल आइडी यस भिडियोको कमेन्टमा राख्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब आजका विषयवस्तुतर्फ लागौँ। निर्वाचन आयोगद्वारा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरण खारेज गर्ने निर्णय कहिले भएको हो? विक्रमसम्म 2077 फागुन 25 गते। 2 नम्बर, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रमसम्म 2077 फागुनमा। अर्को जानकारी, संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद अन्तर्गतको लागु औषधि नियन्त्रणको सदस्यमा नेपाल कहिले चयन भएको हो? सन् 2019 मे 7 नेपाल पहिलोपटक निर्वाचित भएको हो। यो समितिमा नेपाल सन् 2020 देखि 2023 सम्मको अवधिका लागि निर्वाचन भएको हो। नियोगको सदस्यमा नेपालसँगै एसिया प्रशान्त क्षेत्रबाट चीन, Japan, Thailand, Bahrain, Kazakhstan, Turkmenistan र पाकिस्तान चयन भएका। लागु औषधि सम्बन्धी सन्धिमा नेपालद्वारा सन् 2003मा हस्ताक्षर गरिएको साथै सन् 2011मा अनुमोदन गरिएको हो। यस सन्धिमा हाल 186 राष्ट्र आबद्ध भएका छन्। अब अर्को जानकारी, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21मा। संयुक्त राष्ट्रसङ्घले सन् 2012 डिसेम्बर 21मा हरेक वर्ष मार्च 21मा यो दिवस मनाउने निर्णय गरेको हो। अमिलो मह कुन देशमा पाइन्छ? ब्राजिलमा। यस्तै वर्ल्ड डिजिटल कम्पिटिटिभनेस इन्डेक्स 2020 अनुसार पहिलो 5 स्थानमा पर्न सफल राष्ट्र कुन कुन हुन् त? क्रमशः अमेरिका, सिङ्गापुर, डेनमार्क, स्विडेन र हङकङ। 7 नम्बर, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। 8 नम्बर, तराई प्रदेशमा मात्र फैलिएको प्रदेश कुन हो त? प्रदेश नम्बर 2। यस्तै अडियो क्यासेटका आविष्कारक को हुन्? लो ओटेन्स, डच इन्जिनियर हुन्। 10 नम्बर, सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला कुन हो? बझाङ। पिछडिएको क्षेत्रमा पर्ने नगरपालिकाको सङ्ख्या 8 र गाउँपालिकाको सङ्ख्या 49 रहेको हो। सरकारले विक्रमसम्म 2074 आश्विन 25मा विभिन्न 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा समावेश गरेको हो। यस्तै इतिहासका पिता भनेर कसलाई चिनिन्छ? हेरोडोटस। प्राचीन ग्रिक दार्शनिक हेरोडोटसलाई इतिहासका पिता भनेर चिनिन्छ। 12 नम्बर, इटालियन अन्वेषक क्रिस्टोफर कोलम्बसले युरोपबाट अमेरिका पुग्ने बाटो कहिले पत्ता लगाउनु भएको थियो? सन् 1492मा। विश्वका कुन शासकलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ? Sir Winston Churchill, British prime minister Sir Winston Churchill. अर्को जानकारी, 14 नम्बर, विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC, America. यस्तै 15 नम्बर, गोरखापत्रको प्रकाशन सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 1958 वैशाख 24 गतेदेखि। तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरका पालादेखि यसको प्रकाशन सुरु भएको हो। सुरुमा गोरखापत्र साप्ताहिक रूपमा प्रकाशन हुने गरेको। विक्रम सम्वत 1984 वैशाख 13मा गोरखापत्र पहिलोपटक तस्बिर छापिएको हो। यस्तै विक्रम सम्वत 2003 पौष 8देखि हप्तामा 3 पटक प्रकाशन हुन थालेको। विक्रम सम्वत 2017 फागुन 7देखि दैनिक रूपमा प्रकाशन हुन थालेको हो। विक्रम सम्वत 2019 असारबाट शनिबारे परिसृष्टिमा प्रकाशन हुन सुरु गरेको। यस्तै विक्रम सम्वत 2059 असार 1देखि गोरखापत्र रङ्गीन छापिन थालेको हो। विक्रम सम्वत 2064 आश्विन 1देखि बहुभाषिक रूपमा प्रकाशन हुन थालेको हो गोरखापत्र। अर्को जानकारी, कुन हिमाललाई अफ्रिकाको छानो भनेर चिनिन्छ? किलिमन्जरो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित त्यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्ने। अर्को जानकारी, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना गरिने भएको छ? पाँचखाल, काभ्रे जिल्लामा। लोलुफेरा अभियान केसँग सम्बन्धित छ त? पदयात्रासँग। 19 नम्बर, नेपालमा पहिलोपटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? लमही, दाङमा। 20 नम्बर, नेपालको कुन ठाउँमा हिमचितुवा अनुसन्धान केन्द्र स्थापना गर्ने निर्णय भएको छ? ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा। 21 नम्बर, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000को सिडनी ओलम्पिकदेखि। 22 नम्बर, बारुदी सुरुङ मुक्त घोषणा हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। 23 नम्बर, नेपाललाई कहिलेसम्म शून्य भोकमरी मुलुक बनाउने योजना रहेको छ? सन् 2025सम्म। अर्को जानकारी, पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार तराईमा प्रति वर्ष कति वन विनाश भएको छ? 0.44%। त्यस्तै चुरे क्षेत्रमा प्रति वर्ष 0.18%ले वन विनाश भइरहेको हो। वन स्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा वनले ओगटेको क्षेत्र 44.74% रहेको छ। यस्तै नेपालमा सबैभन्दा बढी वन मध्य पहाडी क्षेत्र 37.80% रहेको छ। नेपालमा औसत प्रति हेक्टर रुख सङ्ख्या 430 रहेको। सन् 1990को वन स्रोत सर्वेक्षण अनुसार नेपालमा वन क्षेत्रले ओगटेको भूभाग 39.6% रहेको हो। अर्को जानकारी, गगनपुर प्रस्तावित अन्तरिक्ष बस्तीको योजनाकार को हुनुहुन्छ? सुशान्त खड्का। 26 नम्बर, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा बाडफोर्ड पार्किन्स, रोजर एल एस्टोन र इभान ए गेटिङको योगदान रहेको छ। 27 नम्बर, सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुनलाई मानिन्छ त? हुलाक सेवालाई मानिन्छ। 28 नम्बर, नेपाल आँखा ब्याङ्कको स्थापना कहिले भएको हो र कहाँ भएको हो? सन् 1994 तिलगङ्गा काठमाडौँमा भएको हो। आँखाको नानी प्रत्यारोपण गर्ने सुविधा प्रदान गर्ने उद्देश्यले यसको स्थापना भएको हो। अन्तर्राष्ट्रिय आँखा ब्याङ्कको सङ्घ बाल्टिमोर अमेरिकाको प्राविधिक सहयोग एवं सहायतामा यस बैङ्कको स्थापना भएको हो। आँखा दान गर्ने व्यक्ति मरेको 12 घन्टाभित्र आँखाको सबैभन्दा बाहिरपट्टि रहेको पातलो झिल्ली अर्थात् कोर्निया झिकी यस ब्याङ्कमा सुरक्षित साथ राखी अर्को व्यक्तिमा प्रत्यारोपण गरिने। रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित रहेको छ? रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित रहेको छ? बाल मजदुरी उन्मूलनसँग सम्बन्धित रहेको छ। अन्त्यमा भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।